किन्ने?
हेर न त्यहाँ, अब तिम्रो बाबाले पैसा खोजेर ल्याए त म किनिदिन्छु। बाले कहाँबाट पैसा ल्याउला जस्तो छैन।
त तिमीलाई मात्रै किनेर हुन्छ, मलाई चाहिँ किन्नु परेन?
म त्यसो नभन न, म तिमीलाई नि किनिदिइहाल्छु नि। किन्यो भने म दुइटै छोराहरूलाई किनिदिन्छु। बाले पैसा ल्याउनु भयो भने, बाले कहीँबाट पैसा ल्याउनु भएन भने दुइटै छोरा नलगाउने हस्।
के गर्ने, पोहोर साल पनि यिनीहरूलाई एक एक जोर भने जस्तो लुगा दिन पाइएन। यसपालि दसैँमा पनि पैसा होला जस्तो छैन। एउटा भएको खसी थियो, प्याट्ट रोग लाएर मऱ्यो। अब कसैलाई सापटी माग्न जाउँ भने यो दसैँमा कसैले सापटी पत्याउँदैन। के गर्ने बुढी, मसित खल्तीमा पैसा पनि छैन, खालि कागजपत्र मात्रै आउँछ, जता हेरे पनि पैसै छैन। के गर्ने हो,
अब काम गरे कमाउन गए त हुने हो नि पैसा, त्यतिकै कहाँबाट आउने हो र पैसा पनि?
के गर्ने भाइ, कमाउन गएको त हो नि, कमाएको अलिअलि पैसा बिचमै नुन तेल गर्दै सकिन्छ, पैसा बच्दैन। पैसा बचे पो यसो अनि यसो दसैँमा खर्च गर्न हुन्थ्यो। हामी जस्तो गरिबलाई के गर्ने, साह्रै गाह्रो रहेछ।
गरिबको जस्तो जिन्दगी त कसैको नि नहोस्।
दाइ नमस्ते।
नमस्ते भाइ, नमस्ते।
नमस्ते भाउजू।
नमस्ते बाबु।
ए सन्चै भाइ, घर आउनुभएको छ?
नमस्ते, सन्चै हुनुहुन्छ? अँ, घर आइयो, दसैँ आयो नि त।
ए पऱ्यो पऱ्यो भाइ, के गर्ने पऱ्यो।
मेरा यी दुई भाइ छोरा हजुर जत्रै कत्रो कहिले हुने होला है बाबु? त्यसरी ब्याग बोकेर आउँथ्यो होला नि जति सहर गएर।
अब अहिलेका केटाकेटीहरू हरक्कै बढिहाल्छन् नि। कतिमा पढ्छन् यिनीहरू?
यो 5मा, यो 4मा।
ए
सँगसँगै एक कक्षा तलमाथि
ए ए अनि के
दसैँ आयो, यसो गन्थन गरेर बसेँ नि भाइ, के गर्ने
परिगयो नि, परिगयो नि। कति रमाइलो मौसम भएछ गाउँघरको है।
भाइ, मौसम त रमाइलो, मन रमाइलो छैन भाइ, के गर्ने।
किन के परेर दाइ?
खासमा के हो भने नि भाइ, अब आफ्नो भाइलाई कुरा लुकाएर लुकाउने कुरा भएन। पोहोर साल दसैँमा पनि यी दुईवटा लाला बालालाई एक एक जोर लुगा हालिदिन सकेन, सर्ट प्यान्ट यिनीहरूलाई राम्रो खालको सर्ट प्यान्ट हालिदिउँ भने सकेन। यसपालि पनि त्यस्तै भयो भाइ, के के गर्यो के के गर्यो, पालेर राखेको एउटा खसी थियो, प्याट्ट मऱ्यो। अब मसँग पैसा छैन, यिनीहरूले अहिले भर्खर हामीलाई त लुगा हालिदिनुपर्छ है यसपालि भने, के गर्नु भाइ, त्यही गन्थन गरेर बस्यो, मन भक्कानेर आउँछ,
नरो क्या छोरा, नरो, किनिदिउँला क्या, बाले पैसा खोजेर ल्याउँछन् जहाँबाट नि।
के गर्नु भाइ, त्यही अप्ठ्यारो भयो।
अब सहरबाट आउँदा आउँदै एटिएममा पैसा झिकेर ल्याउन पाइएन। अब अलिकति गाडी भाडा यताउति गर्दा गर्दै खर्च भइहाल्यो। मसँग त धेरै त छैन दाइ, यही गोडा 1000 रुपियाँ जति रहेछ। यसैले खाना खाँचो टार्दै गर्नुहोस्, पछि 20-25 हजार निकालेर ल्याएर चाहिँ म हजुरलाई सक्दो सहयोग गरौँला। पिर नलिनु, भाइ आइहाल्यो नि अब सहरबाट।
भाइ, भाइको जस्तो नाङ्लो जस्तो छाती भएको मान्छे यो गाउँमा छैन। मैले पोहोर साल पनि गाउँभरि यिनीहरूलाई एक एक जोर सर्ट प्यान्ट चाहिँ हालिदिनु पऱ्यो भनेर गाउँभरि पैसा खोज्न गएँ, कसैले सापट पत्याएन भाइ मलाई। यसपालि पनि यस्तै यस्तै गरी दसैँ जाने भयो भाइ। हामी गरिब दुखीलाई त यो दसैँ कहिले पनि नआइदिए हुन्थ्यो जस्तो भएको छ भाइ। तैपनि भाइले यति पैसा दिएर हाम्रो मन राखिदिनु भयो। हामीलाई त यस्तै लुगा लाएर भए पनि दसैँ टर्छ भाइ, तर यिनीहरूलाई एउटा सर्ट र एउटा प्यान्ट अनि एक एक जोर चप्पल मात्रै हालिदिनु पाए पनि यिनीहरूको अनुहार हँसिलो हुन्थ्यो अनि हामीलाई पनि खुसी मिल्थ्यो भाइ। त्यही भएर के गर्नु भाइ, यस्तै छ, आय आर्जन गर्ने कहीँ बाटो छैन भाइ। त्यस्तो भएदेखि यसो दसैँ रमाइलो हुन्थ्यो होला। धनीलाई त जहिले पनि दसैँ, तर हामी जस्तो गरिबलाई यो दसैँ त महाकाल हुँदो रहेछ नि भाइ।
अब दुःख माने सुख, दुःख सुख माने सुख भन्छन्। अब जसो तसो गरेर दसैँ त चलाउनु परिहाल्यो। अब मैले सकेसम्म मैले के कति सक्छु म हजुरलाई बाचा गरेँ, भोलि ल्याएर तपाईँलाई सहयोग गरौँला।
हुन्छ
यो चिन्ता केही लिनु पर्दैन है भाउजू।
हुन्छ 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 ल चिया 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 खाएर जानु पायो भने हुन्थ्यो, एक कप चिया बाबुलाई।
ल अहिले म लाग्छु, उहाँ घरमा बाटो हेरिरहेछन्।
बनाउँछु बाबु, बनाउँछु।
होइन होइन, पछि नै खाउँला, बरु भोलितिर आउँदाखेरि नै बसौँला भाउजू, खाजै खाएर जाउँला है।
ए ए ल हुन्छ, ल
ए हजुर, हुन्छ बाबु,
ल अहिले म लागेँ।
ल ल ल ल
हस् हस्, ल
हजुर हस् बाबु।
भाइ, भाइलाई धन्यवाद है, एकदम भाइलाई धन्यवाद है।
राम्रोसँग बस है। ल।
सुन्यौ नि काकाले भनेको कुराहरू?
ल बुढी यो राख, पुग्न त यतिले पुग्दैन,
धन्यवाद है, बिचरा कति ज्ञानी बाबु त, यत्रो पैसा ल्याएर दिनुभयो।
कति मन भएको मैले त्यही भएर बेला बेलामा यो गाउँको सबैको मान्छेको भन्दा त्यही भाइको नाम लिन्छु नि।
ल
यति भए पनि मन राख्थे बिचरा, आफ्नो खल्तीको पैसा सबै रित्याएर दिए।
अब त्यो सर्ट पोइन्टै नआयो नि, कट्टु र यस्तो एउटा त आउँछ नि गन्जी एकवटा यिनीहरूलाई यति पैसाको।
ल बुढी, ल ल ल
एकवटा कट्टु एकवटा गुन्जी किनिदिउँला है।
हुन्छ ल, अहिले भित्र जाउँ, भित्र बाउ पनि लाग्यो।
होइन भित्र होइन, स्कुलबाट आएका
आया ल के गर्ने, यिनीहरूले खाँदा पनि खाएको छैन।
कहाँ खानु, मकै भुट्याइ छैन।
ए